रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
विरासत छोड्दै। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म विरासतको बारेमा कुरा गर्दैछु। तपाईँलाई थाहा छ, धेरैजसो परिवारहरूले वस्तुहरू र विचारहरू पुस्तादेखि पुस्तौसम्म हस्तान्तरण गर्छन्। यी पैतृक सम्पत्ति र विचारहरूलाई विरासत भनिन्छ। विरासत भनेको सरल भाषामा भन्नुपर्दा कुनै व्यक्तिले हामीलाई छोडेर जाँदा हामीले उनलाई कुन रूपमा सम्झन्छौँ भन्ने नै हो। म 60को दशकको अन्त्यतिर नपुगुन्जेल विरासतको बारेमा धेरै सोच्दिनथेँ। त्यति बेला मैले मेरो घर वरिपरि हेर्न थालेँ र सोच्न थालेँ, मैले यो सबै सामानहरू कसलाई छोड्ने होला? केही सामानहरू निकै बहुमूल्य छन्, जस्तै केनले मलाई मेरो विवाहको दिनमा दिनुभएको हार वा मेरो विवाहको चाँदी र चिनिया भाँडाहरू वा मेरो बुवाले हातले बनाउनु भएको खजाना राख्ने बाकस वा उहाँले बनाउनु भएको ठूलो चित्र जुन हाम्रो आगो ताप्ने अङ्गेनामाथि झुन्डिएको छ। तर मेरो धेरैजसो सामानहरू सामान्य छन्, जस्तै केही जोडी चाँदीको झुम्का, मसँग सधैँ भएको एउटा सिरक र केही स्फटिकका फुलदानीहरू। मसँग केवल केही भदाहरू र दुई भदैनीहरू मात्र छन्। म यी सबै सामानहरूलाई के गरौँ? यदि मैले यी सबै कसैलाई छाडेँ भने के यसको कुनै अर्थ होला र? कहिलेकाहीँ हामी क्रिस्चियनहरूले हाम्रो आध्यात्मिक विरासतको बारेमा पनि त्यस्तै महसुस गर्छौँ। के कसैले हाम्रो क्रिस्चियन साक्षीबारे साँच्चै वास्ता गर्छन् त? के हाम्रो गवाईको भविष्यमा साँच्चै अर्थ राख्नेछ त? के हाम्रा प्रार्थनाहरूले कुनै प्रभाव पारिरहेका छन्? के हामीले प्रभाव पारिरहेका छौँ? के हामीले राज्यको लागि विरासत छाडिरहेका छौँ? खैर, मलाई यस्तो लाग्छ, जब हाम्रो आत्मिक विरासतको कुरा आउँछ, परमेश्वरले हामीले सोध्न वा कल्पना गर्न सक्ने भन्दा धेरै काम गरिरहनु भएको छ। यसलाई मात्र विचार गर्नुहोस्। ऐतिहासिक व्यक्तिहरूलाई उनीहरूले गरेका आविष्कारले समाजमा कस्तो प्रभाव पारेछ भन्ने कुरा थाहा पाएको भए उनीहरू के सोच्थे होलान्? जस्तै अलेक्जेन्डर ग्राम बेलले आइफोनको बारेमा के सोच्थे होलान् वा म्यागेलनले आजका क्रुज जहाजहरूको बारेमा के सोच्थे होलान्? ग्यालिलियोले हबल टेलिस्कोपबाट हेर्दा कस्तो महसुस गर्थे होलान् वा हेनरी फोर्डले आफै पार्किङ हुने कार चलाउँदा के सोच्थे होलान्? उनीहरूले कहिले कहिले पनि आफ्नो सामान्य योगदानले यति ठूलो रूपले संसारलाई आकार दिनेछ भन्ने कल्पना गरेनन् र त्यही कुरा हाम्रो लागि पनि सत्य हो। हामी साक्षी दिन्छौँ, हामी प्रार्थना गर्छौँ, हामी गवाई दिन्छौँ र हाम्रो विश्वास बाँड्छौँ। हामी हाम्रो कुराकानीमा येशूको नाम लिन्छौँ। हामी हाम्रा कथाहरू सहकर्मीहरूसँग बाँड्छौँ। हामी त हरेक दिन मानिसहरूलाई मुस्कुराएर परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् पनि भन्छौँ। हामी सोच्छौँ कि यी कुराहरू सामान्य, साना, महत्वहीन छन्, तर सत्य के हो भने येशू ख्रिस्टको राज्यमा हाम्रो योगदानले कस्तो गहिरो प्रभाव पारिरहेको छ भन्ने कुरा हामीलाई थाहा नै छैन। परमेश्वरले हाम्रा सामान्य प्रार्थनाहरू, हाम्रा साना कथाहरू र उहाँको नाउँमा गरिएको दयारूपी साना कार्यहरूलाई कसरी प्रयोग गर्नुहुनेछ भन्ने कुरा हामी कल्पना गर्न नै सक्दैनौँ। छोटकरीमा भन्नुपर्दा हामीलाई लाग्छ कि हामीले कुनै विरासत छोडिरहेका छैनौँ, तर वास्तवमा हामीले छोडिरहेका हुन्छौँ। हाम्रा कथाहरूले हामी वरपरका सबैको, हाम्रा छोराछोरी र नातिनातिना, छिमेकी र साथीहरूको जीवनलाई आकार दिन मद्दत गरिरहेका छन्। हामीले कति ठूलो विरासत छोडेका रहेछौँ र हाम्रो जीवनले कस्तो प्रभाव पारेछ भन्ने कुरा त अनन्तले मात्र प्रकट गर्नेछ अनि अनन्तकालले अर्को कुरा पनि प्रकट गर्नेछ। हामीले अर्पण गरेका ती प्रार्थनाहरूको कारण, ख्रिस्टको नाममा गरिएका हाम्रा कामहरूको कारण, हाम्रो गवाईको कारण दानियल 12 झैँ एक दिन हामी सदा सर्वदा ताराहरू जस्तै चम्कनेछौँ। त्यो के को बारे हो? खैर, अलेक्जेन्डर ग्राम बेल वा म्यागेलन वा ग्यालिलियो वा हेनरी फोर्ड झैँ मलाई पनि थाहा छैन, तर पहिलो कोरिन्थी 15मा भनिएको छ कि ताराहरूमा पनि फरक फरक चमक हुन्छ। त्यसैले म मेरो क्रिस्चियन विरासतको महत्त्वलाई कम गर्न चाहन्न।
म ख्रिस्टको खातिर साक्षी दिन, प्रार्थना गर्न, सेवा गर्न, गवाई दिन, येशूको नाम बोल्न र दयालु कार्यहरू गरिरहन चाहन्छु, किनकि म सधैँभरि ताराहरू जस्तै चम्कन चाहन्छु र त्यो पनि भव्य महिमामा। म पक्का छु कि तपाईँले पनि गर्नुहुनेछ। त्यसो भए आफ्नो आत्मिक विरासतको बारेमा सोच्न सुरु गर्नुहोस्। केवल सोच्न मात्र होइन, यसको बारेमा केही गर्नुहोस्, किनभने परमेश्वरले तपाईँबाट त्योभन्दा धेरै काम गर्नुहुन्छ जुन तपाईँले कल्पना पनि गर्नुभएको छैन। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।